धेरै सपोर्ट गर्ने मान्छे पनि आउनु भएको छ। हेलो सिजु, के छ? को को आउनुभएको?
राधा आमा, म आमा।
ए आन्टी पनि आउनुभएको? ए दुईजना आउनुभएको?
तिनजना आमा पनि।
ए आमा पनि आउनु भएको छ? ल ठिक छ। कसरी रोप्न आउँदैछ?
आउँदैन, अब 10वटा हुन्छ।
10वटा रोपिसक्नुभयो।
दादाले अर्जेन्टिना भन्नुहोस् त, कोही बोल्दैन त्योसँग।
ओ औ ल hello guys, welcome to my new vlog. आज चाहिँ हामी श्रमदानको लागि निक्लिसकेका छौँ। आजभन्दा पहिलेदेखि नै श्रमदान चाहिँ यहाँ हाम्रो गाउँमा भइरहेको रहेछ। शिवशताक्षी वडा नम्बर 11 माथि जङ्गल छेउमा। म तपाईँहरूलाई दृश्य देखाउँछु है त। अगाडि मेरो साथी छन् प्रवीण, उसलाई त तपाईँहरूले चिन्नु नै हुन्छ। यता हेर्दौ न, ए ल, ए यो लजाउँछ क्या। अनि अगाडि चाहिँ यो पुरै पिल्लरले बारेको ठाउँ छ। यहाँ चाहिँ के लाउने योजना हो? फलफुलहरू कि के हो, रुखहरू? ठ्याक्कै मलाई चाहिँ केही पनि थाहा छैन। आज हिजो बेलुका माइकिङ भएको थियो, हिजो बेलुकी माइकिङ भएको थियो, अनि त्यही भएर हामी सबैजना सहयोग गर्नको लागि आएको छौँ। त्यहाँनिर योजनाको बोर्ड के छ कसो छ तपाईँहरूलाई म पढेर सुनाउनेछु है त। अगाडि यसरी काम भइरहेछ पुरै। खोला यहाँ छ, काम यहाँ छ, अनि मान्छे आउने काम भइरहेछ है। ल यहाँ चाहिँ श्री मैना चुली सामुदायिक वन उपभोक्ता समूहले चाहिँ गरेको काम है।
पाकेर रेडी छ।
ल यहाँ माइकिङ गर्ने ठाउँ हानिदिउँ न एक दुईवटा माइकिङ, एउटा गीत सुनाइदिउँ कि क्या? अश्विन दाई हजुर ठिक छ नि? यो कहिलेदेखि भएको? म त यहीँ भएर पनि थाहै पो नभएको रहेछ।
यो भर्खर आज यो काम चाहिँ अलिक अगाडिदेखि भएको रहेछ होइन।
हजुर यो पिल्लरहरू पुरै लगाइसकेको रहेछ र नि।
सामुदायिक वनको आयोजनामा आज वृक्षारोपण हुँदैछ। अब के के हुन्छ।
हजुर ठिकै छ ठिकै छ, क्रमशः हेर्दै जाउँ न। ल ठिक छ, म तपाईँहरूलाई देखाउँदै जानेछु है। अब प्रवीण गेट कहाँ छ? म त यता पो होला भन्दै थिएँ। ल अब हामी गेटभित्र इन्टर गर्छौँ। ल हाम्रो गाउँका युवा केटाहरू कतिखेर आएको भाइ? अघि आइसकेको? ल यता केटाहरू भएकोमा जाउँ है त। आज लिम्बे छिटो रोप्नुपर्छ नि त। हेलो हेलो केटा हो, के छ? यो के के को बिरुवा छ केटा हो?
नसर्माइल।
हजुर
पर पर भाग्ने।
होइन, लाने होइन, नाम सोधेको।
टिपेर लगिदिइहाल्ने नि,
हजुर ल ठिक छ ठिक छ।
टिपेर लगिदिइहाल्नुपर्छ नि।
होइन त्यसो त हामी लगिँदैन,
त्यो सब बिरुवा टिपेर लगिहालौँ घर।
घर लग्ने है।
छिटो आएको नि।
सबैजना हामीभन्दा अगाडि नै आइपुगिसक्नु भएको छ। अब अलिअलि भिडियो बनाएर अनि हामी पनि काम थालनी गर्ने हो गाइज। त्यो श्रमदानको दिन रमाइलो भइरहेको छ गाइज, होइन भाइ?
रमाइलो भइरहेको, रमाइलो भइरहेको।
रमाइलो मानिरहेको छौँ। अगाडि यति धेरै हुनुहुन्छ। पोल यो पिल्लर भाँचेछ क्या भैँसीले, अनि यो यसले गाड्ने अरे गाइज। अब भैँसीले भाँचेछ भन्नु चाहिँ अब अलि नरमाइलो लाग्यो, तर पनि भनिदिइहालेँ मैले चाहिँ फ्याट्टै। गाइज पोल चाहिँ यहाँ भाँचेको रहेछ है, यहाँ एउटा भाँचेछ, यो नि भाँचिसकिहालेछ। ए पुरै पुरै भैँसीले ढेसिङ हानेछ नि त, ढाड तनाउने भएको थिएछ अनि ठ्याक्कै भाँचिदिएछ। यो चाहिँ हो गाड्ने हो, अनि काम भइहाल्छ। बिहान बिहान यसरी काममा आउँदा कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो नि, कोही कोही बेला हुन्छ।
जस बिहानै होइन उठेर चट्ट मुखसुख धोएर चिया खाएर यसरी आफ्नै गाउँमा श्रमदान गर्नु पाउँदा यो राम्रै कुरा पनि हो एक प्रकारले। यत्रो धेरै मान्छे खेताला बोलाउँदा कहिले जुट्दैन, यसरी श्रमदानको सिलसिलामा चाहिँ भेला पनि हुने गर्छ नि त। अनि त्यो भएर सहज पनि हुन्छ, काम पनि एकैछिनमा बन्छ क्या। यहाँनिर के के को बिरुवा लाग्नु आँटेको छ त्यो मलाई पनि थाहा छैन, पछि तपाईँहरूलाई भविष्यमा आगामी भ्लगहरूमा देखाउने नै छु। दामी हुन्छ जे।
त्यो पनि हाम्रो अब के अरे अवसर पनि छ, चुनौती पनि छ। अब हामीले वृक्षारोपणको लागि र हामीले वृक्षारोपण गर्दा चाहिँ धेरै ठाउँमा चाहिँ कस्तो देख्यो भने हतार हतार आइदिने, गाडिदिने नै भनौँ न, गाडिदिने अनि गइदिने, भनेपछि काम सक्ने जस्तो मात्र बुझेर। जस्तै हामीले यही पोलिब्यागहरू चाहिँ अब यो धेरै दुःखले
नलेज गेन गर्दै गरेको
अब यो चाहिँ माटो ल्याउनेदेखि लिएर हुर्काउने बार्नेसम्म र हामीले अलिकति वृक्षारोपण गर्दाखेरि केही कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो बाँच्ने सम्भावना चाहिँ अलिक बढी हुन्छ। जस्तै अब यो पोलिब्यागमा चाहिँ यसलाई चाहिने माटो, मल, अलिअलि पानी पनि सबै छ नि त होइन। र हामीले के गरिदिन्छौँ भन्दाखेरि यो च्यातिदिने अनि यो कसरी यसरी समातिदिने, माटो त झरिहाल्छ होइन।
छ।
अनि त्यहाँनिर गाडेर रोपेपछि के हुन्छ भने यो एउटा एक किसिमको वातावरणबाट आएको चिज हो। यो नर्सरीमा हामीले दैनिक पानी हाल्ने, यसको चाहिँ आवश्यकता अनुसार यसलाई दिएर आएको र एक्कासी यो वातावरणमा आउँदा यसले चाहेको चिज नपाउन पनि सक्छ नि त होइन। त्यसले गर्दा चाहिँ हामीले अलिकति चाहिँ वृक्षारोपण गर्दा ध्यान पनि पुऱ्याउनु पर्छ। जस्तै अब
ल अब कसरी रोप्ने त्यो चाहिँ सिक्नु पऱ्यो क्या सुरुमा हामीले।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन हजुर।
यो कुन प्रजातिको कुसुम अरे?
यो हाम्रो चाहिँ ला खेती गर्नको लागि हो, यो ला खेती गर्नको लागि हो। हुन्छ
लाहा खेती चाहिँ हो यसलाई।
होइन यो हजुर जङ्गलको जङ्गली हुन्छ, यो दुई किसिमको हुन्छ क्या। एउटा यो हाम्रो स्थानीयमा पाउने, यो चाहिँ अलिक हाइब्रिड किसिमको हो, यो अलिक फल्छ फल्छ मिल्छ।
केटा थाहा भयो नि रोप्ने तरिका होइन? ओ एउटा खाल्टोमा सबै एक एकवटामा, कता एउटामा कति रोप्छ तिमीहरू?
जस्तै यो
एक एकवटा आफू आफू बिलेट बिलेट केटा हो केटा हो।
हजुर यो जस्तै यो भयो नि त, यहाँ गाडो भन्दा धेरै तल गयो नि त, त्यही भएर हामीले यो
लेभल मिलाउनु पऱ्यो,
यो मल चाहिँ हाल्ने नै भन्नुभएको छ होइन। हल्का सरेपछि के गर्नुहुन्छ, हाल्नु भन्नु पऱ्यो। जस्तै अब यो यतिमा भयो होइन, यो चाहिँ यो अलिकति बालो क्षेत्र भएकोले उच्चा हुनु हुँदैन कि, अलिक निचै होस् क्या, पछि पानी जम्छ क्या यसमा।
पानी जम्यो भने मर्छ।
पानी जम्नु मर्दैन, यो त पानीले कहाँ रहन्छ, चिम्टाइलो माटोमा पो पानी जम्यो भने त मर्छ त, बलम त जम्दै जम्दैन यहाँ पानी। एक त यसरी क्या यो तपाईँहरूले माटो चाहिँ यसरी एकदम सचेत भएर यो माटो, किनभने यो बिरुवालाई चाहिने एक महिनाको लागि यहीँ छ क्या होइन, यहाँनिर छ नि
सोसिन्छ।
यसको खानपिन सबै
त, यो सबै छ यहाँनिर।
यो माटो हाटो भने त्यहाँ हेल्प गरिदिउँ न सरलाई।
यहाँको वातावरण ल यहाँ गर्नु,
च्याक्क माटोमा
सरले हाफ प्यान्ट लाएर आउनु पर्ने थिएछ आज।
हाफ प्यान्ट लाएर त आउनु पर्ने, अलिकति सरकारी बाइकमा चाहिँ हाफ प्यान्टै लाएर चाहिँ नहिँडौँ भनेर नि।
ए
अहिले त गाह्रो छ नि त।
हो भन्दै
एकछिन ल, यो एकछिन हालिदिन्छु
फेरि असिन दाईको हँसाइ कडा।
यसरी ल, यो बिरुवा रोपेपछि यो चारतिरबाट यसरी यसरी थिचिदिनु होला क्या, हातले होइन, यसरी माया नगरी।
ल ठिक छ,
बस काम भइगयो होइन।
ल
खुट्टाले थिच्ने अरे, खुट्टाले भरे फेरि बिरुवैसँग थिच्छ।
ल ठिक छ।
ल मेरो ब्लेड चाहिँ त्यहीँ भयो, त्यहाँनिर मैले 4-5 वटा राख्दैछु।
आधी चाहिँ भाँच्नु न त्यसलाई। यति
ठिक छ होइन।
अब सबैजना काममा लागिसकेका छन्। के हो रोपाइ बालक, यो भएन नि त अनि। एकदम राम्रो छ है, राम्रो छ है तरिका यही हो। तिमी पास पास,
हस्
त फेल। अलि मजाले हाल माटो। सेटिस्फ्याक्टरी, आपत्तिजनक बालक।
अनि यो डुलेर
ओहो यो अझै हाल्ने हो क्या, निकाल त त्यो। यसलाई यस्तो गरेर हालेर चाहिँ होइन। ल अब हाल त, यसो गर्ने
आफू पनि गर्ने।
गर्नु हुनेछ नि।
गर्दैछु त होइन।
हराउँछ नि यो त नि रुखै।
अन्त ल
यो त यहाँ पानी आयो भने त पानी
होइन, यो बाल्लो हो कि सोसिन्छ अरे। अनि यसरी ढाक ढाक पारेर थिचिदेऊ। लु ब्लेड बोक, अन्त मोडिहाल।
ल भयो डाइरेक्ट।
ल पामु भाइले मिलायो, ल हाल ड्याङ कि ड्याङ
यहाँ तपाईँ गर्नु न, म त उयो काट्दिन्छु।
काटिदिने। ल अब म थाल्छु। अझै मान्छे आएकै छन्, आज बबाल हुने रहेछ नि, धेरै छ नि त एरिया अझै। लगभग एकजना बराबर 30 बोट जति चाहिँ रोप्नुपर्ने हुन्छ। 2300 बिरुवा झारेको होइन, कति छ?
2500 होला,
2500 बिरुवा झारेको अनि 2300 डोप छ भनेपछि 2300 डोप अनि लगभग 2400-2500को हाराहारी छ।
2300 झन्डै झन्डै 2400।
मान्छे 100 जना भयो भने पनि अब त हिसाब आफै गर्नु होला। अहिले 9 नागिसक्यो। यहाँ चाहिँ बढी काम भन्दा पनि गफ गरिरहेछ नि। गफ गर्नेमा चाहिँ ऊ पर ऊ युनिरा हो, ऊ भर्खर उठ्दैछ है। ल केटाहरूले अब यहाँनिर यति छ, त्यहाँदेखि सिधा यति एक राउन्ड लाउनु पर्ने छ। अनि आज हाम्रो यहाँ काम गर्न चाहिँ सबैभन्दा सानो मान्छे अनि मलाई धेरै सपोर्ट गर्ने मान्छे पनि आउनु भएको छ। हेलो सिजु, के छ? को को आउनुभएको?
राधा आमा, म आमा,
ए आन्टी पनि आउनुभएको? ए दुईजना आउनुभएको?
तिनजना आमा पनि।
ए आमा पनि आउनुभएको छ? ल ठिक छ। कसरी रोप्न आउँदैछ?
आउँदैदेखि अबेरले गर्दा 10 बजी आउँछ।
10वटा रोपिसक्नुभयो। आज छुट्टी हो नि त होइन? ल ठिक छ। जहिले मलाई बाटोमा भेट्दा नि भनिरहेको छ क्या नानीले, मलाई नि बाटोमा तपाईँ भिडियो बनाउनुहुन्छ भनेर सोधिरहेको छ कि।
के भन्छ अरे बाबा?
अनि
कुरा गर्छ त तपाईँको।
कति मजाले काम गरिरहेको छिन् नानीले। ल सक्यो अब चाहिँ यत्रो धेरै रोपेर हामी सबैलाई धेरै धेरै धन्यवाद। सक्यो सक्यो। ल अब चाहिँ हामी हात खुट्टा धुने अनि त्यहाँदेखि फर्किने होइन साथी?
हो एकदम।
एकदम।
अब चाहिँ सदैवको होइन, अब जे होस् सबै कुराहरूमा एकदम अब्बल मान्छे हो होइन। उसले बोल्नुदेखि लिएर होइन, अब कामहरू गर्नुमा पनि अब सबैले उसको कुराहरूलाई बुझेर अब कतिपय कुराहरूमा उसलाई साथ सहयोग गरेर चाहिँ लाइक सब्सक्राइब अनि फेसबुकमा चाहिँ स्टारहरू ड्याङ्की ड्याङ पठाउनु होला। 10,000 स्टारको उपलक्ष्यमा चक्लेटको व्यवस्था हुन्छ।
एकदम एकदम। ल अब हामी चाहिँ हात खुट्टा धुने त्यहाँदेखि फर्किने हो गाइज। 10 बजिसक्यो, 7 बजीदेखि 10 बजीसम्मको थियो आजको श्रमदान। यस्तै भयो, जस रमाइलो पनि भयो, धेरैजना आउनु भएको थियो तल्लो तल्लो गाउँबाट पनि। त्यस्तै हो, साथी तल्लो गाउँको, म माथिल्लो गाउँको क्या,
अनि गाउँ त एउटै पो, एउटै त हो नि, के अरे तल र माथिले के चाहिँ छुट्याउँछ र?
एउटै हो। केही छुट्याउँदैन, श्रमदानले जोड्यो नि त होइन। ल ठिक छ।
जोडिहाल्छ नि। अनि
ल अब हात खुट्टा धुँ, धुस्रै फुस्रै भइरहेछ। ल अब 30-35वटा रोपेको। तपाईँले कतिवटा रोप्नुभयो भन्नु? होइन नानीलाई सोधेको, कतिवटा रोप्नुभयो?
19।
19वटा।
लागेन त हौ।
कति राम्रो देखिँदो रहेछ सिजुलाई त क्यामेरामा।
सिजु राम्री हो नि त हौ। अनि
सिजुको घरमा के के हुन्छ काम?
हाम्रो घरमा
तपाईँको
हजुर
चाहिँ के हुन्छ घरमा काम?
मेरो काम
परिवार कति हुनुहुन्छ भन्न भएको?
काम के के गर्नुहुन्छ काम?
काम त अब भाँडाहरू स्याहार्नु, कोही कोही बेला मात्र भाँडाहरू
भाँडा माझ्नु आउँछ तपाईँलाई? ए
सानो सानो मात्र।
सानो सानो। कतिको पढ्नुहुन्छ घरमा? पढ्नुहुन्छ? नजान्दा कसले सिकाइदिनुहुन्छ?
ट्युसन पढेको छु
ए हो र, कसले पढाउनुहुन्छ?
सर।
सरले? स्कुल?
हजुर
स्कुलमा होइन? केमा जानुहुन्छ तपाईँ? हिँड्दै हिँड्दै जाँदै हुनुहुन्थ्यो त अस्ति।
अस्ति हिँड्दै गएको साइकल बनाएर आएको छ।
ए अहिले साइकलमा?
बनाउनु भएको छ।
ए ए घरमा सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ तपाईँलाई?
सबैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, गर्नुहुन्छ।
हजुर सबैले? ल ल ल। नानी चाहिँ मलाई सबैभन्दा धेरै सपोर्ट गर्ने हाम्रो गाउँको नि। मेरो भिडियो हेर्नुहुन्छ नि? कुन कुन भिडियो हेर्नु भएको छ?
उता घर पैसेको होइन त्यो, अनि दादाहरूको भिडियो बनाउनु भएको थिएन, त्यो दुइटै पढाउँदै गरेको हो त। अनि हुइलिङको दादालाई एउटा भिडियो देखाउनु भएको थियो नि यहाँ ल्यापटपमा हो त। अनि तपाईँले फोटो हालेर गर्नुभएको थियो हो त। अनि ब्राजिलको भेष लगाएर हालेको, अनि उयो दादाको युविकाको दादाको उयो के त अर्जेन्टिनाको झन्डा बोकेर साइकल कुदाएको भिडियो हाल्नु भएको थियो।
आमामामा।
कसले?
मैले हालेको थिएँ कि भिडियो।
ए ए ए
अनि
घाँस लानु हुने आन्टी?
अँ बाबा,
अनि तपाईँको साथीले ब्राजिलको झन्डा किनिदिएको होइन? हो त पनि हाल्नु भएको।
तपाईँ त कसको सपोर्ट पो?
म
मलाई थाहा छ त, भनिदिउँ? रोनाल्डो।
हजुर।
रोनाल्डो मनपर्छ?
हाम्रो क्लासको सबैजना रोनाल्डो।
ला, सबै? ए।
ए, एकजनाले अर्जेन्टिना भन्नुहोस् त, कोही बोल्दैन त्योसँग।
ला, त्यस्तो त गर्नु हुँदैन नि त नि साथीहरूलाई।
त्यही भएर सबैजना पोर्चुगल रोनाल्डो। एकजना कसैले म त अर्जेन्टिनाको भनिदियो भने होइन, क्लासमा सबैलाई कानमा गएर भनिदिन्छ अनि नबोल्ने भनिदिन्छ।
त्यही भएर सबैजना पोर्चुगल।
बोल्दैन, त्यही भएर सबैजना पोर्चुगल।
परबाट लैजाउँ होला हौ।
कतिवटा वस्तुहरू छ आन्टी?
बस्तु त एउटा माउ बाछा बाबा, अनि बाख्रा छन् हौ छवटा बाबा।
ए, बाख्रा पनि टन्नै रहेछ त त्यसो त।
बाँधेर।
माउहरू मात्रै होला नि त।
तिनवटा बोका छन् बाबा।
हजुर।
अनि दुईवटा माउ, एउटा पछिल्लो छ हौ।
ए।
लु जाउँ बहिनी।
ल, बाई सिजु, बाई बाई। ल गाइज, अब चाहिँ फर्केको हामी सबैजना ड्युटीबाट है, काम पनि सक्यो। अब फेरि फेरि नयाँ भ्लगमा भेट्ने है। यस्तै यस्तै अवसरमा भ्लगहरू बनाउँदै गर्छु। कता कता के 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 हजुरहरू हेरिदिइहाल्नुहुन्छ, एकदम खुसी लाग्छ। अनि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। Okay guys, bye bye, see in the next vlog.